म रवि लामिछानेलाई के भन्न चाहन्छु भने तपाईँ यो रवि, बालेन, कुलमान यिनीहरूलाई मिलाउनुमा धेरै समय चाहिँ खर्च नगर्नु है। एउटा समय हो, एउटा वार्ताबाट हुन्छ भने हुन्छ, यदि हुँदैन भने आफ्नो तपाईँले धेरै समय खर्च नगर्नुहोस्। तपाईँको गएको चुनावमा पनि यिनीहरूलाई मिलाउने चक्करमा, यिनीहरूलाई सभापति भन्ने चक्करमा तपाईँलाई नपताएर तपाईँको 4-5 महिना समय बर्बाद भयो। उल्टा तपाईँको अझै 4-5 लाख भोट बढ्थ्यो होला, त्यो बढेनन्, तपाईँलाई नै घाटा हुन्छ। यिनीहरूमा यदि स्वार्थपन छैन र देश विकास सबै एकजुट भएर जाने हो मन छ भने तिनीहरू एउटै वार्तामा हुन्छन्, हुँदैनन् भने अब तपाईँसँग अस्ति वार्ता गरे, अहिले ज्ञानेन्द्र शाहीसँग उता चन्द्र भण्डारीसँग कसै त बालनले वार्ता गरिरहन्, उनी आफ्नो स्वार्थमा छन्, तिनी त जति मिले पनि हुँदैन, उल्टा हाम्रो पार्टीको प्रचार प्रसार हुँदैन। तपाईँको जनताले तपाईँलाई एकदमै बुझेका छन्, तपाईँ भइसकेपछि जनताले तपाईँलाई विश्वास गरेर भोट हाल्छन्। त्यही भएर तपाईँले आफ्नो पार्टी प्रचार प्रसारमा लागौँ। यिनीहरू मिल्छन् भने मिल्छन्, ठिक छ, यदि मिल्दैनन् र यिनी स्वार्थमा भरिएका छन् भने पछि छुट्नुभन्दा अहिले नै नजुट्नु राम्रो हो। त्यसकारण यस विषयमा चाहिँ धेरै समय खर्च नगरौँ। ठिक छ, जनताले जुन मत दिन्छन् त्यसको कदर गरेर सहेर बसौँला, तर यसरी पछि फुट्नुभन्दा अहिले नजुटौँ। यिनीहरूले यदि देश विकास र सबै एकजुट भएर जानु सोध्छ भने मिल्छन्, होइन छुट्टा छुट्टै आफ्नो घमण्ड छ भने यिनीहरूसित मिल्न बेकार छ। त्यसकारण आफ्नो पार्टीको प्रचार प्रसारलाई तीव्र गतिमा बढाउँ, त्यही भन्न चाहन्छु।